आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो आफ्नै टिभीमा तपाईँलाई स्वागत छ। धेरै धेरै माया र सम्झना व्यक्त गर्न चाहन्छु म अर्जुन राज। आजको श्रृङ्खला थम्बेलमा तपाईँले हेरिसक्नु भएको छ एकजना गायक जसले विगत 6-7 वर्षदेखि प्रत्यक्ष अप्रत्यक्ष रूपमा नेपाली सङ्गीतको क्षेत्रमा सङ्घर्ष गरिरहनु भएको छ। खास गरी प्रवासमा बसेर पनि नेपाली गीत सङ्गीतको क्षेत्रमा के योगदान गर्छु भनेर उत्साह नमारिकन निरन्तर रूपमा लागि परि आउनुभएका गायक जसका 1.5 दर्जन बढी गीतहरू रेकर्ड छन्, 6-7 वटा भन्दा बढी गीतहरूको भिडियो निर्माण भइसकेको छ। पछिल्लो समयमा म त सिधा सादा मान्छे भन्ने गीत बजारमा आएको छ भिडियोसहित। त्यो गीतले पनि उहाँलाई राम्रो चर्चा दिलाएको छ। नेपालमा आएको बखतमा चाहिँ हामीले उहाँलाई टपक्क टिपेर हाम्रो स्टुडियोको कार्यालयमा ल्याएर उहाँसँग रमाइलो गफगाफ गर्ने प्रयत्न गरेका छौँ। खास गरी उहाँको प्रवासमा विगत 8-10 वर्षदेखि निरन्तर रूपमा बसिरहनुका कारण र गीत सङ्गीतप्रतिको मोह जाग्नुका कारण के हो यो खोदल्ने प्रयत्न गर्दैछौँ। गायक तुलसी शिवाकोटी आज हामीसँग हुनुहुन्छ। तुलसीजी, यहाँलाई स्वागत छ।
नमस्ते, thank you.
के छ दिनचर्या कसरी व्यतीत हुँदैछ? साझा प्रश्नबाट सुरु गरौँ न।
तपाईँको नेपाल आएको छु, नयाँ गीत बजारमा ल्याएको छु।
म त मान्छे सिधा सादा है तपाईँको अहिले
हजुर, त्यही गीतको प्रमोसन प्रचार प्रसारमा व्यस्त छु।
कस्तो मान्छेलाई सिधा सादा भनिँदो रहेछ त? तपाईँ एउटा त्यही गीतको भाव मूल अर्थ त्यही बोकेर होइन, त्यही शीर्षक गीत लिएर आउनु भएको छ, आज भनिदिनुहोस् त।
तपाईँको कस्तो छ भने नि, अहिलेको बजार बैमानी बजार होइन, नजर बैमानी, तपाईँको अलिकति टिपिकल फरक शैलीको गीत दिन मैले खोजिया हो होइन। किन भन्दाखेरि अहिलेको कन्टेन्टलाई हेरेर हामीले चाहिँ 1.5-2 वर्ष अगाडि नै हामीले निर्माण गरेको गीत हो।
भनेपछि मायामा मान्छे सिधा मान्छे हो तपाईँको गीतले बोल्न खोजेको कुरो।
तपाईँको एउटा एकजना जस्तो तपाईँ माया गरिरहनु भएको छ होइन, अनेस्टली माया गरिरहनु भएको छ, सिधा प्रकारले वान साइडेड लभ भइरहेको छ, तर तपाईँको मायामाथि छल हुन्छ नि, छल कपट हुन्छ नि, त्यति बेला चाहिँ एउटा प्रस्तुत हुने गीत हो क्या यो वास्तवमा।
एउटा गायकलाई प्रश्न सोध्दैछु तुलसीजी म, खास गरी मायामा चाहिँ सिधा सादा चाहिँ कस्तोलाई भनिन्छ त?
हजुर, मायामा सिधा सादा हेर्नुहोस्, म चाहिँ एकदमै सिधा छु होइन, किन भन्दाखेरि मायामा सिधा सादा छु। कहिलेकाहीँ भनिन्छ नि, मान्छेहरू भन्छ बिछोडको पीडा भन्छन् नि, गीतहरू पनि निस्किएका छन्, त्यहाँ उही मोरीले मलाई छल गरी भन्छन् नि।
तपाईँलाई म रोक्छु।
हजुर,
जस्तो प्रेमिकाले भनेको खुरु खुरु मान्ने, माया गर्ने मान्छेले भनेको खुरु खुरु मान्ने मान्छेलाई सिधा सादा भन्ने हो कि कस्तो हो त्यो? त्यो चाहिँ
होइन, ए त्यो मेरो बुझाइमा चाहिँ के हुन्छ भने तपाईँको लभ, मान्छेले लभ गर्छ यङ फेजमा होइन। मैले मेरो गीतमा प्रस्तुत गर्न खोजेको चाहिँ के हो भन्दाखेरि ऊ एउटा सोझो हुन्छ होइन, उसले चाहिँ टोटल एउटा केटी मन पराउँछ, त्यो केटीमा ऊ केन्द्रित हुन्छ होइन, उसको चाहना, उसको रहर, उसले भविष्य देखेको हुन्छ, फ्युचर देखेको हुन्छ होइन। तर अकस्मात चट्याङ पर्छ नि त मायामा, अकस्मात धोका हुन्छ। त्यो बिचमा चाहिँ भन्न खोजेको के भने मैले माया गरेँ होइन, उइमरीलाई एकजना गायकले गाउनु भइरहेछ नि, उइमरीलाई मैले माया गरेँ, लास्टमा धोका दिई, जालमा पारेर धोका दिई भने जस्तो हुन्छ नि। त्यो जनरको गाना हो। मैले पनि देखाउन खोजेको त्यही हो। अहिले धेरै यो अन्वेषण पनि गरियो हामीले, किनभने बिचमा एउटा ट्रेन आएको थियो शिव परियार दाईको पिउँदिनँ म भन्दा भन्दै पिलायो साथीले होइन।
पिलायो साथीले।
अनि मैले पनि दिन न बजारमा let's try होइन, हामी पनि एउटा टेस्ट दिन खोजौँ। अनि यो गीत हामीसँग आयो, म त मान्छे सिधा सादा होइन, नजर बैमानी भयो आजभोलि यो मायाको बजार बैमानी भयो।
कस्तो लाग्छ जस्तो तपाईँकै गीतभित्रै रहेर कुराकानी गर्दै गर्दा बाहिर गइयो कि भन्ने जस्तो पनि लाग्छ, तर म पेरिफेरीमै छु है तुलसीजी, तपाईँ चाहिँ बाहिर नजानु होला।
हजुर,
खास गरी अहिलेको बजारलाई हेर्दाखेरि, अहिलेको जेनेरेसनलाई हेर्दाखेरि साँच्चीकै त्यस्तो मायामा सिधा सादाहरू भेटिन्छन् भन्ने लाग्छ तपाईँलाई?
अभियसली एकदम भेटिन्छ।
भेटिन्छन् है?
तपाईँको यो प्रमाणहरू यो गीत रिलिज भएपछि तपाईँको साउदी अरबबाट मैले नाम बिर्सेँ, उहाँले मलाई फोनै गर्नुभएको थियो, सर मैले यो गीत त्यति सुनिहेरेँ मैले, किन भनेर मैले सोधेँ क्या उहाँलाई।
के छन् तपाईँसँग त्यस्ता प्रमाण के छ?
सर मेरो लाइफमा यो गीत लाइफसँग मिलेको छ भन्नुभयो क्या उहाँले। म तपाईँलाई धेरै भनिनँ सर, मैले यो गीत लाइफमा मिलेको छ भन्नुभयो।
हुबहु म्याच भएछ भने।
अनि मलाई कोरियाबाट पनि फोन आयो, तपाईँको जापानबाट पनि फोन आयो, कुवेतबाट पनि फोन आयो, अलमोस्ट मलाई धेरै कन्ट्रीहरूबाट फोन आयो। अनि त्यसमा मध्ये पनि क्रेजी फ्यान चाहिँ मैले कतारमा देखेँ क्या एकजना। उहाँले भन्नुभयो म हरेक दिन उहाँ गाडी कुदाउनु हुँदो रहेछ होइन, मेरो सर यो गीत रिलिज भएको जुनदेखि सुने त्यहाँ मेरो बिहानदेखि नै यो गीतबाट दिनचर्या सुरु हुन्छ सर, मेरो लाइफमा मेल खाने भन्नुभयो क्या उहाँले।
किन भन्दाखेरि वास्तवमा जे एउटा खुसी पनि लाग्यो क्या।
यस्तै त यस्तो फ्यानहरूले चाहिँ आफ्ना गीतहरूको प्रशंसा गरिदिँदा चाहिँ खास गरी चाहिँ कस्तो अनुभूति हुँदो रहेछ?
मलाई कस्तो अनुभूति हुन्छ भने मान्छेहरू भन्छन् त ठुलो भइस्, अब अलिकति चल्न थालिस्, चर्चा आउन थालिस् भनेर भन्छन् नि। तर मैले नेभर म त्यो सोच्दिनँ। म हिजो म्युजिकमा स्टार्टिङ गर्दाखेरिको तुलसी शिवाकोटी हो होइन। किन भन्दाखेरि गायक एज अ सिङ्गर भन्नुपर्दाखेरि त्यसरी फ्यान फलोइङ बढ्दाखेरि मलाई चाहिँ कस्तो भन्दाखेरि डर लाग्छ क्या। मैले जुन कन्टेन्टमा अहिले म त मान्छे सिधा सादा गीत लिएर आएको छु, मन पराइदिनु भएको छ नि, भोलि आउँदा दिन र मैले दिन सकिनँ भने आज हिजो 21 चोटि हेरेको मान्छेले 33 चोटि हेरेको मान्छे दिनचर्या नै मेरो गीतबाट सुरु गरेको फ्यानहरूले भोलि पाउँदिनँ भनेर मन दुखायो भने मलाई तपाईँको त्यो भोक प्यास हराए जस्तो हुन्छ क्या। त्यही भएर त्यो यो खुसी हुन्छ, एउटा मेहनत र सङ्घर्षको फल हो। खुसी त अभियसली हुन्छ, तैपनि अझ च्यालेन्ज चाहिँ अझ थपिन्छ क्या।
भनाइको मतलब कुनै चिजलाई पाउनुभन्दा त्यसलाई जोगाइरहनु चाहिँ महत्त्वपूर्ण हो भन्न खोज्नुभयो।
हो एकदमै हो। तपाईँको आफ्नो स्टारडम त जगाइ त रहनु पऱ्यो नि त।
विगत 6-7 वर्षदेखि तपाईँ निरन्तर यस क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष भनौँ न लागिरहनु भएको छ। आजका दिनसम्म स्वयं गायकले भन्नुपर्दा चाहिँ तपाईँको परिचय चाहिँ के हो नेपाली सङ्गीतमा चाहिँ?
मेरो नेपाली सङ्गीत म वास्तवमा म्युजिकमा लागेको एक दशक नै भइसक्यो होइन। म अलिकति प्रवासी जीवन बिताइरहेको छु। मैले पहिलेदेखि नै म आफ्नो गीत सङ्गीतमा लागिरहेको छु। गीत सङ्गीतमा मैले योगदान दिइरहेको छु। योगदान भन्नाले सेक्रिफाइस गरिरहेको छु, यसमा डेडिकेसन साधना गरिरहेको छु।
साधना गरिरहेको भनौँ न।
तपाईँको मैले आफूले भन्नुपर्दाखेरि धेरै कुराहरू सिक्दैछु अझै होइन, अझै सिक्ने प्रयासमा छु। तपाईँको अझै एज अ गायक भनेर म इस्टाब्लिस हुन सकेको छुइनँ। किन भन्दाखेरि आज एउटा गीत आएको छ, अरू पनि गीत मेरा आएको छन् होइन। जति बेला मेरा गीतहरू अझै गीतहरू आउँछन्, जुन गीतहरू हरेक बजारमा हरेक नेपालीहरूको मन मस्तिष्कमा उहाँहरूले माया गरिदिनुहुन्छ, त्यति बेला म एज अ गायक भनेर चिनिन चाहन्छु कि। अहिले म एउटा एज अ स्ट्रगल गर्दै गरेको कलाकार, तपाईँको उदाउँदै गरेको कलाकार भन्न रुचाउँछु कि बढी म। किनभने मैले आफूले आफूलाई म I'm a singer, I'm a celebrity भनेर भन्नुभन्दा पनि फ्यान्सहरूले एज अ सिङ्गर बनाइदियो भने त त्यो त राम्रो कुरा हो नि त।
हिँड्दै गर्दा नै बन्छन् हजारौँ बाटाहरू। तपाईँ हिँड्दै जानुभयो भने त्यो दिन पनि टाढा छैन, यदि तपाईँमा साधना छ र त्यो गहिराई छ भने। तपाईँलाई शुभेच्छा छ, शुभकामना छ यो हाम्रो आफ्नै टिभी परिवारको तर्फबाट।
Thank you.
अलिकति तपाईँको करियरसँग जोडेर कुरा गर्दाखेरि तपाईँ चाहिँ एज अ प्रवासमा बसेर औपचारिक रूपले गीत रेकर्ड गर्नुभयो या गीत रेकर्ड गरेर केही समय नेपाली सङ्गीतको क्षेत्रमा प्रवेश गरेर यहाँका राम्रा नराम्रा पक्षहरूसँग जोतिएर पोतिएर अनि प्रवासमा जानुभयो, के हो त्यो अलिकति?
तपाईँको म ब्याचलर पढ्दै थिएँ, मैले त्यतिखेर दुई तिनवटा गीतहरू मैले रेकर्ड गराइसकेको थिएँ।
हजुर।
म त्यो रेकर्ड गराउनुभन्दा अगाडि नै कन्सर्टहरू, धेरै कन्सर्टहरू मैले गरिसकेको छु। सिक्किम, दार्जिलिङ हामी पुगिसकेको छौँ होइन। त्यतिखेर पनि तपाईँको त्यही हो, त्यतिखेरको परिवेश, युवाहरूले विदेश हिँड्नुपर्ने अवस्था, आफ्नो पारिवारिक अवस्था हुन्छ, हरेक अवस्था हुन्छ, त्यो अवस्था त्यो परिवेशले मलाई विदेश पुर्यायो होइन। त्यहाँ पुगेर पनि कन्सर्टहरू गरिरहन्थ्यो, कार्यक्रमहरू पुगिरहन्थ्यो। अब त्यहाँ पुग्दा पुग्दै हौसला बढ्यो। अनि तर मैले चाहिँ कति 8-10 वटा गीतहरू मैले वहीँबाट पनि रेकर्ड गरेर आएको छु, वहीँ पनि भिडियो बनाउँछु, वहीँबाट तपाईँको देश विदेश कन्सर्टहरू पब्लिसिटी वहीँबाट म गर्छु।
पब्लिसिटी गर्ने।
तर यहाँको यसपालि म आफ्टर 8 इयर्समा आएको हो, आफ्टर 8 इयर्स म नेपाल आएको हो। तर यो 3 महिनाको पिरियडमा तपाईँको म्युजिक छन त हुनुहुन्छ साथीहरू सबै, तपाईँहरू सबैजना हुनुहुन्छ, माया गरिदिनु भएको छ होइन। तर के भन्दाखेरि धेरै कुराहरू पाएको छु क्या मैले। किन भन्दाखेरि त्यो कुराहरूले गर्दाखेरि अगाडि बढ्ने अझ साहस मिलेको छ भनौँ न।
विदेशमा बस्दा खास गरी के मिस गरियो तुलसीजी तपाईँले चाहिँ है?
नेपाल, तपाईँ Nepal as a whole Nepal भनेपछि तपाईँको हरेक कुराहरू पर्छन् त्यहाँ, आफ्नो आमा बुवा, घर परिवार, फ्यामिली, साथीभाइ। तपाईँको अब म यहाँबाट जान्छु, तपाईँको 1 देखि 1.5 महिना म डिस्टर्बेन्स नै हुन्छु क्या। तपाईँ जतिसुकै मान्छेहरू भन्छन् विदेशीहरू कहिलेकाहीँ एनआरएनहरूले नेपालमा आएर यस्तो यस्तो नेपालमा यो विकास हुन सक्दैन, वो विकास हुन सक्दैन भनिन्छ होइन। तर जस्तो जे होइन आफ्नो घरको जाउलो होइन खोले भए पनि नि आफ्नो घरकै मिठो हुन्छ क्या।
मिठो हुन्छ।
अब कलाकारहरू अलिकति बढी भावुक हुन्छन्, अलिकति बढी संवेदनशील हुन्छन् भन्ने गरिन्छ होइन, विश्लेषणका हिसाबले पनि। तपाईँ चाहिँ खास गरी के कसरी चाहिँ मन बुझाउनुहुन्थ्यो 8-8 वर्ष रहँदाखेरि चाहिँ एउटा सङ्गीतमा करियर खोजिरहेको मान्छे?
बाध्यता, तपाईँलाई सर्ट भन्नुपर्दाखेरि बाध्यता आफ्नो परिस्थिति, जुन कुराले तपाईँ विदेश नेपाल कसैले रहरले छोड्दैन क्या, रहरले त छोड्दैन नि त, एउटा बाध्यता हुन्छ नि त।
अभियसली।
त्यो बाध्यताको वर्डभित्र घेरिएको मेरो जिन्दगी हो, 8 वर्षको जिन्दगी। तपाईँको एक दशकदेखि म विदेशै छु हुन चाहिँ, तर त्यो 8 वर्षको पिरियड चाहिँ बाध्यताभित्र घेरिएको मेरो जिन्दगी हो।
तपाईँको यो अहिले बजारमा आएको गीतको अलिकति अंश सुनाउनुहोस् न।
म त मान्छे सिधा साधा, म त मान्छे सिधा साधा, नजर बैमानी भो, नजर बैमानी भो, आज भोलि यो मायाको बजार बैमानी भो, बजार बैमानी भो, म त मान्छे सिधा साधा।
म त मान्छे सिधा सादा, बस नजर बैमानी भयो।
हजुर हजुर।
यो गीतले बोलेको भाव एकातिर छ, गीतले भिडियोमा देखाउन खोजिएको कुरा एकातिर होला होइन, भिडियो हेरिसकेका दर्शकहरूले हेरेपछि नहेरेकाले थाहा पाउनुहुन्छ। तर यो गीतको तारतम्यता तपाईँमा चाहिँ कसरी जोडियो?
यसमा एउटा हाइफाई लवाइखुवाई गरेको एउटा केटाको अभिनय यसमा छैन।
छैन।
अनि यो गीतमा तपाईँको एकदमै राम्रो लिरिक्स छ। अहिलेको बजारलाई हेर्ने हो भने गीत लिरिक्स एकदमै सुहाउँदो छ। अनि मैले हाम्रो गीतकारसँग यो गीत उहाँले मलाई देखाउनु भयो, मैले मागेँ पनि, उहाँले हुन्छ पनि भन्नुभयो। अनि त्यही सूर्य खत्री।
के नाम उहाँको गीतकारको? सूर्य खत्री।
यसको म्युजिक चाहिँ यसो सबै हामी प्रवासी नै छौँ। यसको एरेन्जर र डाइरेक्टर मात्रै नेपालको हुनुहुन्छ।
भनेपछि रेकर्ड पनि विदेशमै भयो क्यारे?
अनि मैले रेकर्ड चाहिँ यहीँ गरेको हो। तपाईँको यसको सङ्गीतकार हुनुहुन्छ धन बराइली, अमेरिकामा हुनुहुन्छ, जो अथक साधना गरेको व्यक्ति हुनुहुन्छ। उहाँले दर्जनौँ गीतहरूमा सङ्गीत पनि गरिसक्नु भएको छ। अमेरिकामा प्रवासी हुनुहुन्छ, सूर्य खत्रीजी हुनुहुन्छ, कोरियामा हुनुहुन्छ। उहाँका गीतहरू पनि एकदमै राम्रो राम्रो सिङ्गरहरू जो हुनुहुन्छ, आदरणीय दाइहरू, उहाँले पनि गाइरहनुहुन्छ उहाँको गीतहरू। त्यस्तै तारतम्य मिलो
जस यो गीत बजारमा आएपछि तपाईँलाई सन्तुष्टि दिएको छ अरू गीतहरूको तुलनामा होइन त? त्यही बुझ्दा हुने भयो।
एकदमै एकदम धेरै। तपाईँको लगभग अहिलेसम्म तपाईँको झन्डै 2.5 लाख भ्युवर युट्युबमा छ।
खास गरी तपाईँले चाहिँ प्रवासमा बस्दाखेरि तपाईँको इन्टायर टिमै भनौँ न, एउटा गीत तयार हुँदाखेरि जो जो गीतकार सङ्गीतकार हुँदै एरेन्जरदेखि एउटा टिम चाहिँ प्रवासमा हुनुहुन्छ, खास गरी त्यो गीतका श्रोता दर्शक चाहिँ को हुन्?
एक्चुअली फ्यान फलोइङ बढी विदेशमै छ। म वहीँबाट वर्ल्ड टुर गरेर आएको छु अहिलेसम्म। 18-19वटा देशहरू घुमिसकेँ होइन। मेरो अब यहाँ अलिकति अनुपस्थिति भएको कारणले गर्दाखेरि यहाँ फेरि के रहेछ भन्दाखेरि तपाईँको यहाँ एज अ ट्रु भन्नुपर्दाखेरि त्यो मैले मिडियालाई दोष दिएको होइन होइन, हुनसक्छ म त्यसको लागि काबिल नहोला, हुनसक्छ त्यसको लागि एबल भएको सिङ्गर नहोला म होइन, त्यो लेभलको नहोला, तर उहाँबाट यहाँ मिडियामा बजाउन धेरै गाह्रो, धेरै गाह्रो। मिडियाले गन्दै नगर्ने,
मिडियासम्म तपाईँको पहुँच चाहिँ उहाँबाट पुर्याउन गाह्रो।
पुर्याउनै गाह्रो, पुर्याउनै गाह्रो। तपाईँ हरेक ठाउँमा तपाईँ राम्रो चिज लिएर जानुभयो भने पनि मैले यहीँ पनि धेरै कुराहरू मैले भोगिसकेको छु क्या नेपालमै पनि, तर जति मलाई साथ दिनुभएको छ धेरै नै राम्रोसँग साथ दिनुभएको छ। तर एउटा कुरो के हो भन्दाखेरि के चाहिँ मलाई विश्वास दिलाइदियो भने, पाठ सिकाइदियो यो गीतले भने, तपाईँ क्वान्टिटी भन्दा पनि क्वालिटीमा विश्वास गर्नुहोस्, क्वालिटीलाई सबैले एप्रिसिएट गर्छन् भन्ने कुरा चाहिँ यो गीतले मलाई विश्वास दिलायो क्या, पाठ सिकाइदियो भनौँ न।
त्यही त, अब तपाईँको बिस्तारै बजार बन्दैछ, यो गीतले तपाईँलाई थप बजारमा अलिकति हल्ला चर्चा परिचर्चा पनि दिएको छ। खास गरी यसको भिडियो दृश्य निर्माण गर्दाखेरिको सन्दर्भ जोडौँ न, कसरी तयार भयो भिडियो चाहिँ? नेपालमै सुटिङ भयो अथवा बाहिरै तपाईँले छायाङ्कन गर्नुभयो?
हाम्रो यही नेपालमै सुटिङ भयो, काठमाडौँमै सुटिङ भएको हो। तपाईँको अनामनगर, ठमेल, भद्रकाली मन्दिर त्यही आसपासमा हामीले सुट गरेको हौँ। यसको अभिनेत्री हाम्रो अनुषा, उहाँको अपोजिटमा हुनुहुन्छ। हामीले यो भिडियो चाहिँ युवराज वाइवाले निर्देशन गर्नुभएको हो। भिडियो चाहिँ अलिकति डिफरेन्ट कन्सेप्टमै बनाऊँ भनेर हामीले चाहिँ डिफरेन्ट कन्सेप्टमै बनाएको छौँ। हामीले अनुजीलाई तेस्रो लिङ्गी बनाएको छौँ त्यहाँनिर। तपाईँले भिडियो हेर्नुभयो भने तपाईँलाई पनि थाहा हुन्छ होइन। किन भन्दाखेरि भिडियो एज अ फन्नी होस् होइन, मान्छेले सुरुदेखि लास्टसम्म हेर्दाखेरि बोरिङ नहोस् भन्ने किसिमले हामीले बनाउन खोज्यौँ। किनभने अहिले जमाना छ इन्टरटेनमेन्टको, मान्छेले इन्जोय गरोस्।
भनेपछि इन्जोय गरोस् भिडियो हेर्दाखेरि।
किनभने हेरिसकेपछि तपाईँ एउटा फिल्म, हामीले फिल्म बनाउँछौँ, फिल्म बनाएर हलमा गइसकेपछि पैसा तिरेर हेर्दाखेरि पैसा असुल फिल्म भने हामीलाई पनि मजा हुन्छ नि त, त्यो टाइपको होस् भनेर चाहिँ हामीले गर्न खोजेको हो। तर ओभरअल भिडियो पनि एकदमै राम्रो मन पराउनु भएको छ होइन, किनभने आफ्नो आफ्नो ओपिनियन हुन्छ, तर जति पनि हामीलाई रिभ्यू आएको छ एकदमै राम्रो रिभ्यू आएको छ।
राम्रो आएको छ। त्यही त अब यत्रो समय प्रवासमा बसेर आफ्ना जीवनसँग जोडिने जीवनका भविष्य, आफ्ना जीवनहरू फुलाउने बहानामा तपाईँ दुःख गरिरहनु भएको छ। अब लाग्दैन तपाईँलाई अब यो गीतले मलाई अलिकति थप बजार पनि दिएको छ, अब यहीँ बसेर दुःख गर्नुपर्छ, अब जसो तसो भन्ने चाहिँ छैन तपाईँमा, के छ?
यस्तो हुन्छ हेर्नुहोस्, म मेरो एउटा गीत अलिकति चर्चामा आयो होइन, अलिकति मान्छेहरूले मन मस्तिष्कमा अलिकति लिएर एज अ सिङ्गर यसको पनि गीत आएको रहेछ भनेर मलाई चिन्न थाल्नुभयो नेपालमा। तर मभन्दा यहाँनिर हजारौँ सयौँ गीतहरू जुन गीतहरूले लेजेन्ड्री भएका छन्, जुन गीतहरू अमर छन् होइन, उहाँ सिङ्गरहरू पनि मैले देखिरहेको छु। मैले विगत एक दशकदेखि इन्डस्ट्री हेरिरहेको छु। अहिले पो तपाईँको मेला महोत्सव विदेशतिर कन्सर्ट हुन थाल्यो होइन, अलिकति हरेक ठाउँमा एफएमहरू, हरेक ठाउँमा टेलिभिजन प्रोग्राम्सहरू हुन थाल्यो। त्यसले गर्दाखेरि अलिकति गायक बजार भाउ बढेको छ, तर यहाँ अलिकति गाह्रै छ क्या।
बजार अलि बढेको छ।
तैपनि फ्यामिली अब यहाँ पालिनु भएको छ, यहाँनिर धेरै छन्, तर रेयर छन् क्या, रेयर सिङ्गरहरू।
भनेपछि कति कति समय तपाईँको बसोबास हुन्छ बाहिर अझै पनि? भनेपछि तपाईँ त अझै ऊर्जाशील समय त बाहिरै बिताउने जस्तो देखियो नि तपाईँको कुरा सुन्दाखेरि चाहिँ।
होइन, म अब इच इयरमा आउँछु यहाँ होइन, हरेक वर्षको लास्ट इयर लास्ट म आउँछु, म एउटा गाना बनाएर जान्छु होइन। अब हरेक वर्ष आउने मैले प्लानिङ गरिसकेँ मैले, तर अब धेरै बसिँदैन, त्यो 4-5 वर्ष 5-6 वर्ष बस्छु अनि यतै आउने हो।
ए 3 महिनामा चाहिँ कति दिन बाँकी छ अब चाहिँ फर्किनलाई?
मेरो भोलि
भोलि उड्ने है?
बेलुकाको फ्लाइट छ।
निकै हतार हतार छ त्यसो भए।
हतार हतार छ।
ठिकै छ। अब यो छुट्नुभन्दा अगाडि एउटा गीत के कुन गीत सुनाउनुहुन्छ तपाईँको फ्यानहरूलाई?
म मेरो एउटा गीत सुनाउँछु होइन, तिम्रो मेरो प्रेम कहानी भन्ने छ। यो चाहिँ साइप्रसमा हाम्रो सुट भएको थियो, साइप्रसको मोडल हुनुहुन्थ्यो, साइप्रसकै मोडल हुनुहुन्थ्यो। यो गीत तपाईँलाई म थोरै सुनाउँछु। तिम्रो मेरो प्रेम कहानी रगतको मसीले लेख्दैछु, तिम्रो मेरो प्रेम कहानी रगतको मसीले लेख्दैछु। हरेक धड्कन धड्कन भित्र, हरेक धड्कन धड्कन भित्र तिम्रो मायालु मुहार देख्दैछु। तिम्रो मेरो प्रेम कहानी रगतको मसीले लेख्दैछु। अलिकति तपाईँको नेपालमा उहाँबाट आइसकेपछि ड्युटी के भन्छ नि त्यो वेदरको कारणले गर्दाखेरि पनि होला होइन, कहिले कता कुद्यो, कहिले कुद्यो, कहिले कता कुद्यो।
आफन्तसँग भेट्दा भेट्दै यताउता गर्दा गर्दै आफन्तले दिएको मिठो पोसिलो खाँदा खाँदै तपाईँलाई त्यो स्वास्थ्य स्थिति अलिकति असजिलो भयो हो, कस्तो बुझेँ मैले?
तपाईँ आफन्त कुरा गर्नुभयो, मैले आफन्तसँग 3 महिनाको पिरियडमा नै घुम्नै पाइनँ। दसैँभन्दा अगाडि हाम्रो धीरज दाई र मेरो पूर्वको टुर थियो, हामीले 14-15वटा प्रोग्रामहरू गरायौँ। अनि त्यो पछाडि दसैँ पछाडि पनि प्रोग्राम थियो, पोखराहरूतिर मेरो प्रोग्रामहरू थियो। अनि बिचमा काठमाडौँ पनि आएँ 4-5 दिन अब तिहारको बेलामा, अनि फेरि तिहार मनाउन पूर्वतिर गएँ, त्यो पछाडि पनि प्रोग्रामहरू थियो, फेरि आएँ कि भिडियो बनाएँ तपाईँको, फेरि पूर्व गएँ, फेरि सिक्किम गएँ, 3-4 दिन सिक्किम बसेँ, प्रोग्रामहरू गरेँ, अनि फेरि घर गएँ। तपाईँको 3 महिनाको अघि भन्यो भने 3 सेकेन्ड जस्तै भएको छ। फ्यामिली आफ्नो फ्यामिलीतिर घरतिर साँच्चै भन्यो भने टाइम दिनै भएको छैन।
है। ठिक छ, तपाईँको साङ्गीतिक करियर अझै बोल्ड बन्दै जाओस्। अन्तमा के भन्नुहुन्छ तपाईँका फ्यानहरूलाई?
तपाईँहरू माया गरिदिनुहोस्। मेरा गीत सङ्गीतहरू तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ, तुलसी शिवाकोटी लिएर सर्च गर्न सक्नुहुन्छ, गीतहरू भेटाउनुहुन्छ। र तपाईँहरू फेसबुकमा पनि, फेसबुक ट्विटरमा पनि तपाईँहरू फलोअप गर्न सक्नुहुन्छ। मलाई तुलसी शिवाकोटी सर्च गर्नु भने तपाईँहरू पाउनुहुन्छ। यसरी नै माया गरिदिनुहोस् नेपाली गीत सङ्गीतलाई। र तपाईँहरूलाई पनि specially thank you so much, बोलाएर दुई शब्द राख्ने मौका दिनुभयो। Thank you so much.